ल हेर्नुहोस् कति सिमल तरुल, कसरी फल्छ सिमल तरुल, के हो सिमल तरुल सम्बन्धी आज यहाँहरूलाई छोटो जानकारी दिन गइरहेको छु। यो एक प्रकारको कन्दमूल, यसलाई कासेवा भनेर भन्छ। यो चाहिँ सिमलको जस्तो पात हो नि, हेर्नुहोस् सिमलको जस्तो पात र लगाएको 7-8 महिनामा फल्ने, धेरै गहिरो तरिकाले नफल्ने तर यस्तो तरिकाले चाहिँ फल्ने। यो एकदमै स्वादिलो कासेवा फ्लोर, त्यसै गरी चाहिँ साबुदाना र उसनेर यसलाई खान सकिने, अत्यन्त कार्बोहाइड्रेट कम भएको भात रोटीको तुलनामा। त्यसै गरी चाहिँ छिटो कुकिङ क्यापेसिटी भएको, 2-3 सिटीमा पनि पाक्ने, अत्यन्तै मिठो, दुई किसिमको बोक्रा, आउटर र इनर बोक्रा भएको र ग्यास्ट्रिक, कब्जियत, सुगर जस्ता पेसेन्टहरूको लागि अत्यन्तै लाभदायक मानिने, कुनै खालको चाहिँ कम्प्लिकेसन नभएको तरुल। यसलाई चाहिँ हामीले बलौटे, पागो र रुखो जमिनमा पनि लगाउन सकिने, लगाएको चैत वैशाखमा लगाएर यसलाई चाहिँ मङ्सिर पुसतिर खन्न सकिने र फुटकर चाहिँ 100देखि 110 र होलसेल चाहिँ 80-85 चाहिँ बेच्न सकिने र एकदमै एउटै बोटमा चाहिँ 8-10 केजीसम्म फलाउने। यो चाहिँ हामीले लगभग 7-8 केजी चाहिँ यसको अनुमान गरेका छौँ। यस्तो खालको कन्दमूल नै सिमल तरुल हो र यहाँहरूले पनि सिमल तरुल सम्बन्धी अन्य कुराहरू चाहिएमा कृषि प्रविधि युट्युबमा चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ। अब हामी यसलाई काटेर अलग गर्दैछौँ, छुट्याउँदैछौँ।